पठाउनु भएको होइन, यो चाहिँ परिश्रम हेरेर पठाउनु भएको। ल यो चाहिँ हाम्रो
यो मनमुटु देखेर हो।
ज्ञानो दाईलाई हस्तान्तरण।
यहाँको हाम्रो ज्ञानु चामलिङज्यूलाई म
यो यन समाजिमी र
यन जिमी
भइराखेको अवस्थामा हेर्नका लागि भने आएको छु होइन। यो चाहिँ मेरो आफ्नो प्राइभेटबाट 4010 रुपियाँ पैसा चाहिँ धनमाया श्रेष्ठ, लेटाङ मोरङ 2 है।
ल ल त्यही त्यहाँ टिपाउनुहोस् ल,
ल सम्पूर्णलाई यो चाहिँ यसो चिया पानी खाएर चल्छ है।
धनमाया श्रेष्ठ
हजुर।
टिप्नुहोस् न।
लेटाङबाट।
साथ दिइराख्नु भएको हुन्छ। यसरी उहाँको हौसला, उहाँको साथ सहयोगले हामीलाई कति धेरै होइन, कति धेरै हामीलाई ऊर्जा बढ्छ। धेरै धेरै धन्यवाद दिदीलाई होइन, नानालाई यसरी सहयोग गर्नुभयो है।
संरक्षणको लागि यो वाल हैन ढलानको लागि सेटिङसँगै यहाँ
गर्ने नगर्ने भनेको तपाईँ हाम्रो मन हो। मन भयो भनेदेखि सबै भ्याइन्छ, सबैतिरै भ्याइन्छ। अब टिमले पनि हामी अब अस्तिको हप्ता पनि तल एक टिम खटिराख्नु भएको थियो, हामी यहाँ खट्यौँ, यसरी हामी खटिरहेको छौँ।
हजुर
र यो मन नै हो, भ्याउने नभ्याउने चाहिँ म चाहिँ भन्न चाहन्छु। मनले भ्यायो भने जे।
सम्पूर्णमा नमस्कार। अहिले चाहिँ म आइसकेको छु श्रम संस्कृति पार्क सर्दु फ्लावर ब्रिज नजिकै। यहाँ श्रमदाताहरू चाहिँ अहिले कामसँगै नाचगान हेर्नु त यति रमाइलो छ है। एकैसाथ यति धेरै ठाउँ श्रमदान भइरहेको छ, काम गरिराख्नु भएको छ। र अहिले विशेष गरी यो सर्दु हाइड्रोपावर संरक्षणको लागि यो वाल हैन ढलानको लागि सेटिङसँगै यहाँ मसला तयार हुँदैछ। अब भने चाहिँ अहिले कति कति काम भयो, कहिले सम्पन्न हुन्छ भनेर म जोड्नेछु भने अहिले यहाँ नाचगान हुँदैछ, उहाँहरूसँग म जोडिने नै छु। र यहाँ चाहिँ सहयोग आएको छ होइन, र हामी यहाँ जोडिनेछौँ।
यताको चाहिँ
ल अहिले चाहिँ अब यहाँ सहयोग कहाँबाट भनेर हामी जोडिनेछौँ।
रेडी?
ल रेडी।
ल सम्पूर्णमा नमस्कार छ। देश विदेशमा आउनुहुने सम्पूर्ण दाता, श्रमदाता, शुभचिन्तक सबैजनालाई। यो अहिले हाम्रो यो मितेरी के अरे मितेरी पुलदेखि तलतिरको यो
सर्दु हाइड्रोपावर।
संरचना चाहिँ यसलाई चाहिँ प्रोटेक्सनको लागि यहाँ अहिले आज काम भइरहेछ। पुलभन्दा मुनि फ्लोर ब्रिजको तल्लोपट्टिको पनि संरचनाहरू निर्माण गरिएछ यो खोलालाई बाढीलाई बचाउनको लागि। र यो थुप्रै कामहरू चाहिँ यहाँ श्रमदानबाट, बजेट प्लस श्रमदानबाट, बजेटले मात्रै त सबै त भ्याउँदैन, अनि बाँकी चाहिँ श्रमदानबाट बनिरहेको छ। त्यसो भएको कारणले गर्दा यहाँ आउनुहुने श्रमदाताहरूलाई खाजा पानी त यसो खुवाउनु पऱ्यो, त्यत्तिकै भोकभोकै गराउने कुरो नि भएन होइन, एक दिन मात्रै होइन, यो त हरेक दिन। त्यसो भएको कारणले गर्दाखेरि मैले पनि एकजना दाताहरूसँग कुरा गरेको थिएँ। उहाँहरूले कुरा गर्दाखेरि चाहिँ ल उहाँहरूलाई श्रमदाताहरूलाई चाहिँ खाजा पानीको लागि अलिकति भए पनि सहयोग गर्छु भनेर भन्नुभयो। अनि अस्ति हाम्रो सचेत धरानाको एकजना मेम्बर हुनुहुन्छ, हङकङ बाट आउनुभएको, उहाँले पनि 5000 रुपियाँ यहाँ देखेर श्रमदान भएको देखेर उहाँले पनि यहाँ छोडिरहनु भएको छ। तर यो पैसा चाहिँ मेरो अर्को एकाउन्टमा पठाइदिनु भएको रहेछ, अनि नआए पछाडि बन्द भइसक्यो, एकाउन्टमा पठाउनु भएछ, अनि फेरि गर्दाखेरि ढिलो भयो 3-4 दिन। त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु हाम्रो श्रमदान दाइलाई पनि। र हाम्रो 15,000 चाहिँ जम्मा 20,000 पठाइदिनु भएको छ, 5,000 चाहिँ माथि यो पदमार्ग निर्माण टिमलाई र 15,000 चाहिँ यहाँको टिमलाई चाहिँ खाजाको लागि भनेर पठाउनु भएको छ।
हजुर
र यनछेममा जिमी नै, यनछेममा नै होला नि होइन, किन भन्नु चाहन्छ युनछुमी जिमी धरान 2 हाल चाहिँ एसकेबाट चाहिँ 5,000 होइन, र क्रन्दन राई धरान 19बाट चाहिँ 15,000 गरेर जम्मा 20,000 चाहिँ हाम्रो यहाँका टिम लिडर हाम्रो ज्ञानु चामलिङ, उहाँ चाहिँ अब यो अभियानमा अहिले एकदम सक्रिय रूपमा चाहिँ फिजिकल्ली होइन, मेन्टल्ली हरेक हिसाबले चाहिँ उहाँ चाहिँ अहिले हर्क साम्पाङ अभियानमा खटिराख्नु भएको छ।
ज्ञानु चामलिङ।
थुप्रै संरचनाहरू उहाँले निर्माण गरिराख्नु भएको छ, ड्रेनहरूदेखि लिएर होइन, अहिले यो शक्ति पार्कलाई जोगाउनको लागि प्रोटेक्सनको लागि कामहरू भइरहेछ र अझै थुप्रै हुनेछन्। यो त अब सुरुवाती हो होइन। यसमा खटिराख्नु भएको छ उहाँको टिम थुप्रै अब दिदीबहिनीहरू आएर होइन, समिति अब हाम्रो सुनिता बजारमा पनि होइन, यहाँ त नजिकै भएको कारणले अलिकति सहज छ।
हजुर।
अरू त अब उहाँहरू त धेरै तलबाट 11बाट आउनु पऱ्यो, कोही 15बाट आउँछन्, 19बाट होइन, कति गाह्रो छ क्या खासमा चाहिँ। त्यो भएको नै हामीले चाहिँ यहाँ स्थानीय नजिककाहरू पनि आइदिनु भएदेखि उचित हुन्थ्यो भन्ने हो हाम्रो चाहिँ यहाँ, किनभने सबैलाई यहाँ डोर ओपन छ। कति सक्नुहुन्छ, 2 घन्टा 1 घन्टा होइन, अब बिहानदेखि बेलुकैसम्म भन्ने छैन, कति सकिन्छ र कति दिन सकिन्छ आएर यो सहयोग गर्दा चाहिँ अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ हामीलाई चाहिँ। त्यसमा बस्नेहरूले भन्नुहुन्छ हामी श्रम गर्न सक्दैनौँ, श्रमको दानको सट्टा चाहिँ हामी चाहिँ यसो खाजा खाने है, यो पनि हाम्रो श्रमदान नै भन्नुहुन्छ। र विशेष गरी विदेशमा रहनु भनेर चाहिँ यो जुन यो मिडियाको मार्फतबाट उहाँले हेरिराख्नु भएको छ हरेक यहाँको अभियानहरू, उहाँहरू चाहिँ कति बेला गएर यहाँ श्रमदान गरौँ होइन जस्तो हुन्छ अरे क्या। त्यो उहाँलाई यो पैसा पठाउनु भन्दा पनि आफै फिजिकल्ली गएर त्यहाँ गर्न पाएदेखि कति होइन मजा आउँथ्यो होला भन्ने लाग्छ अरे। अब त्यो त सम्भव छैन, त्यो भएको कारणले पनि हामी अलिअलि यसो होइन खर्चहरू पठाउँछौँ, तपाईँहरू एकदम सक्रिय भएर लाग्नुहोस् भनेर उहाँहरूले बारम्बार भनिराख्नुहुन्छ। साँच्चै नै यसरी हरेक कुरोमा जे गर्दा पनि यसरी आइ नै हाल्छ होइन, श्रमदान के अरे आर्थिक सहयोगहरू आइरहेको छ। त्यसले गर्दा नि हामीलाई अलिकति होइन केही हदसम्म अब अघि नै भन्यो भोक भोकै त काम गर्न सकिँदैन, यसो पानी होइन चिया नास्ता त गर्नै पर्यो। त्यसको लागि अब बजेटबाट छुट्याइदिएको बजेटबाट फेरि खानेकुरै भएन होइन। अझ बजेटको त के रहेछ भने 9 लाख भनेर छुट्याइदिएको हुन्छ, कोनी के को कोनी के को काट्दाखेरि अस्ति
भ्याट बिल रे कि अरे तपाईँको?
बेसारमा त गोजीबाट खाजा खाने भनेर अलिकति हामीले खास त्यो हुन्छ नि के के अब अनुगमन समिति जाँदाखेरि यसो चियाहरू खुवाउने भनेर राखेको पनि छैन।
हजुर,
अब हामीले 5 लाख कति 25,000 आउँछ भनेर भन्यो, अनि 5,25,000को हिसाब गर्यो, भरे त के को 5 लाख 3-4 हजार मात्रै आयो भनेपछि त अब खर्च त हामीले 5,25,000 बराबरको त लगभग गरेको छौँ नि, अब बाँकी चाहिँ गोजीबाट हाल्नुपर्ने स्थिति छ। त्यस्तो छ। ल यो चाहिँ अनि हाम्रो क्रन्दन दाईलाई धेरै धेरै धन्यवाद छ।
यो
ल अहिले पानी पर्न लाग्यो।
क्रन्दन राई चाहिँ उहाँ धरान 19 निवासी, हाल युके हुनुहुन्छ। हर्क साम्पाङ अभियानमा सायदै डोनेसन नगरेको, उहाँ आउँदाखेरि अस्ति श्रमदान पनि गर्न आउनुभयो र सायदै उहाँले डोनेसन गरेको ठाउँै छैन होला भन्नु मतलब हर्क साम्पाङ अभियानमा सक्रिय विदेशमा बसेर सक्रिय भूमिका खेल्ने नै पर्नुहुन्छ उहाँहरू। अस्ति युकेमा नि उहाँहरू निकै सक्रिय हुनुभयो र एकदम बिगेस्ट फ्यान हो, भित्र उहाँ पनि पर्नुहुन्छ होइन, थुप्रै हुनुहुन्छ, तर उहाँ पनि त्यसरी पर्नुहुन्छ बिगेस्ट फ्यान। त्यो भएर नि यहाँ उहाँ चाहिँ हरेक दिन यहाँ निहालिराख्नुहुन्छ अनि यहाँको समस्यालाई होइन उहाँले बुझेको कारणले नै यो गर्नुपर्छ। युनछुमी जिमी धरान 2 र क्रन्दन राई धरान 19 20,000 पैसा छ है ल
ओहो, 20,000
यसरी आउँछ। अब यो चाहिँ त्यत्तिकै उहाँहरूले पनि पठाउनु भएको होइन, यहाँ हरेक कुरो देखिरहनु छ, यहाँ पसिना बगिरहेछ टन्टलापुर घाममा होइन, बिना तलब होइन काम गर्नु भनेको त चान्चुने कुरो चाहिँ होइन नि फेरि होइन।
श्रमदाताहरूको लागि खाजाको लागि
त्यो हिसाबले नै उहाँ मूल्याङ्कन गरेर पठाउनु भएको, त्यत्तिकै चाहिँ अब अनुहार हेरेर होइन पठाउनु भएको होइन, यो चाहिँ परिश्रम हेरेर पठाउनु भएको। ल यो चाहिँ हाम्रो
यो म मुटु देखेर हो।
ज्ञानो दाईलाई हस्तान्तरण,
यहाँको हाम्रो ज्ञान चामेज्यूलाई म
यो यन समाजिमी
हजुर।
यन छेमाज्यू
र क्रन्दन
र म पनि अलिकति मेरो आफ्नो होइन, मेरो घर चाहिँ लेटाङ मोरङ हो, नगरपालिका 2 होइन।
ए उहाँ पनि ओहो
म चाहिँ यहाँ श्रम भइराखेको अवस्थामा हेर्नको लागि भने आएको छु होइन। यो चाहिँ मेरो आफ्नो प्राइभेटबाट 4010 रुपियाँ पैसा चाहिँ धनमाया श्रेष्ठ, लेटाङ मोरङ 2 है।
ओहो लु लु त्यही त्यहाँ टिपाउनुहोस् ल, यहाँ यहाँ भयो,
ल सम्पूर्णलाई यो चाहिँ यसो चिया पानी खाएर खर्च है।
ल धनमाया श्रेष्ठ
हजुर
टिप्नुहोस् न।
लेटाङबाट पर्नुभयो नि त।
हजुर, लेटाङ 2
हजुर लगायत हाम्रो कन्समा
क्रन्दन
त्यस्तै हो समय होइन।
र के अरे यनछोमी जिमी
युनसुमी
हजुर हजुर, लेटाङ मोरङ 2।
अनि क्रन्दन के अरे राई, उहाँहरू तिनैजनालाई उहाँ हाम्रो चेली लगायत हाम्रो दुईजना विदेशबाट पठाउनु भएको हामीलाई सम्झेर होइन, उहाँले जो एउटा भौतिक ग्राउन्डमा चाहिँ तपाईँ श्रमदान गर्नु उपस्थित नहुँदाखेरि उहाँले यो श्रम नै गर्नुभएको।
म चाहिँ प्राइभेटबाटै।
र म के भन्न चाहन्छु भनेदेखि हङकङदेखि पनि पठाउनु भएको रहेछ होइन, धन्यवाद उहाँलाई धेरै धेरै। मुरीमुरी जस्तो कि यहाँ हामी श्रम संस्कृति पार्क तटबन्धन तथा पुल संरक्षण समितिको म एउटा अध्यक्ष र 19 नम्बरको जुन एउटा सदस्य, हामी सम्मान हो अध्यक्ष सदस्य, तर तपाईँले कागजी कारबाही र तपाईँको कानुनी प्रक्रियाको लागि मात्रै हाम्रो एउटा मेजर 3 मेजर 5 छुटिन्छ न। त्यो भएकोले गर्दाखेरि हिजो हङकङकै विषयमा अलिकति म जाँदैछु। हङकङकै विषयमा तपाईँ चाहिँ त्यहाँको चेलीले केही कुरोहरू मेरो साहबको जुन हाम्रो श्रम महागुरु नगरपिता हुनुहुन्छ होइन, हर्कराज साम्पाङज्यू, उहाँ नभएको भएदेखि आज हाम्रो चेलीसँग पनि हाम्रो भेट हुनुहुन्थ्यो, ठुलो then छ उहाँको।
हामी चाहिँ अब यस्तो मूलवासी अभियानहरू चलाइरहन्छौँ, हेरिरहन्छौँ होइन न्युजबाटै, त्यही भएर हामीलाई चाहिँ मनमुटु छुइरहेको थियो।
हजुर हजुर
आफै गएर हजुरहरू समक्ष नै यसो उपस्थिति भएर एक दुईवटा कुराकानी गर्न पाउँदा नि होइन धेरै खुसी।
हजुर
अब सरलाई त भेट्न सकिन्न होला, तैपनि
हजुर। आज चाहिँ उहाँ तल श्रमदानमै हुनुहुन्छ,
श्रमदानमै हुनुहुन्छ।
हजुर हुन्छ, फेरि फेरि आइहालिन्छ।
आज तल भए चाहिँ भेट्नुहुन्छ। एनिवे हजुरलाई धेरै धेरै धन्यवाद। मैले दिँदै गर्दाखेरि मैले अलिकति हङकङसँग जोड्नु चाहेको के भने एउटा चेलीले चाहिँ हजुर चाहिँ लाग्नु त ल लु
हजुर ल अब म चाहिँ जान्छु है, बिदा गर्नुहुन्छ है सबैजनालाई।
लु लु, धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
लेटाङबाट उहाँ घुम्न आउनुभएको थियो होइन, उहाँले चाहिँ यहाँ श्रम गरिरहनु भएको देखेपछि अहिले सहयोग पनि गर्नुभएको छ।
हजुर त्यहाँ नगर्नु हजुर। र यसरी तपाईँ चाहिँ जो यहाँ भिजिट गर्न आउनुहुन्छ होइन, यो एउटा हस्
ल हस्, धन्यवाद। मेरो धनमाया श्रेष्ठ, हजुर लेटाङ। हजुर हजुर।
हाम्रो शिला हुन्छ त्यो ठाउँमा हजुरको नाम रहन्छ त्यतिखेर होइन, एउटा भनौँ न त्यही विषयमा म यहाँ बोल्दै थिएँ। जस्तो कि अब मैले त्यही हङकङको विषयमा अलिकति बोल्दै गर्दाखेरि एउटा चेलीले चाहिँ तपाईँ चाहिँ हाम्रो मेरो हर्कराज साम्पाङज्यूलाई चाहिँ अलिकति तपाईँ चाहिँ केही शब्दहरू बोल्दै गर्दाखेरि हाम्रै धरानकै साथीहरूले तपाईँ चाहिँ त्यसलाई चाहिँ सेयर गर्दाखेरि धरानकै साथीहरूले तपाईँ चाहिँ कमेन्टमा चाहिँ अलिकति विदेशदेखि पैसा नपठाउनु, हर्केको चाहिँ जुन समर्थक र तपाईँ चाहिँ हर्केसँग हिँड्नेले चाहिँ तपाईँ चाहिँ भ्रष्टाचार गरेको छ भन्ने खालको कुरो गरिराख्दै गर्दाखेरि चाहिँ मैले त्यही भएर उहाँ चेलीलाई चाहिँ मैले हजुरहरू भोलि पछि आउनु होला, शिलामा नाम लेखेको हुन्छ, यो पैसा तपाईँ चाहिँ भ्रष्टाचार भएको छ भनेदेखि प्रुफ लिएर हामीलाई तपाईँ चाहिँ कानुनी प्रक्रियामा सँग पुर्याउनु होला होइन। जसले लेख्नु भएको छ त्यो जो साथीले लेख्नु भएको छ उहाँलाई थाहा होला, म नाम लिँदिनँ होइन, किनकि हर्केको समर्थक हर्केको श्रमदाताले चाहिँ विदेशदेखि पैसा मगाई मगाई चाहिँ उहाँदेखि सहयोग गरेको आफ्नो भनौँ न पसिनाले कमाएको पैसो चाहिँ यसरी तपाईँहरूले पठाउनुहुन्छ नपठाउनु होला पनि भन्नुभएको रहेछ। तर उहाँले त्यसरी नपठाउनु होला भन्दै गर्दाखेरि अझै तपाईँ चाहिँ मनका धनीहरू देश विकास कसरी हुन्छ भनेर बुझ्ने व्यक्तित्वहरूले चाहिँ हामीलाई यसरी श्रमदाताहरूलाई खाना खर्च पानी खर्च यसरी पठाइदिइरहनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जसले तपाईँ चाहिँ एउटा धरानको विकासको लागि हामी उहाँहरूको लागि पनि जस्तो कि हामी यतिजना श्रमदाता छौँ अथवा 1500 1000 छौँ भनेदेखि यो श्रमदाताले तपाईँ चाहिँ 3 लाख जनताको लागि पनि गरिदिइरहेको छौँ हामी धरानको 3 लाख जनताको लागि। र 3 लाख जनताको लागि मात्रै नभएर तपाईँ चाहिँ देशव्यापी तपाईँ चाहिँ 3 करोड जनताको लागि पनि हामीले वर्ल्ड रेकर्ड पनि लेखिसकेको छौँ श्रमदानबाटै होइन। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ यतिखेर जुन हर्कवाद छ नि, देशको तपाईँ चाहिँ विकासको क्रान्ति चाहिँ हर्कवादै हो भन्ने कुरो चाहिँ जनताले पनि बुझिसक्नु भएको छ। त्यो भएर त तपाईँ चाहिँ आफ्नो भनौँ न सेलेरीबाट चाहिँ आफ्नो खाने खर्च कटाएर परिवारको खाने खर्च कटाएर यसरी सहयोग गरिराख्नु भएको छ त, बुझ्नु भएको छ र त होइन। र तपाईँ चाहिँ अहिलेको जुन विषयमा तपाईँ चाहिँ Harka Sampang a revolution Nepal team भन्दै गर्दाखेरि तपाईँ चाहिँ यो चाहिँ व्यक्तिको नाम हो भनेर चाहिँ तपाईँ चाहिँ हाम्रै भनौँ न समर्थक साथीहरू पनि साइड लागिसक्नु भएको छ। त्यसरी तपाईँ चाहिँ एउटा स्वार्थ भावनाले चाहिँ तपाईँ चाहिँ हर्क साम्पाङको नामबाट चाहिँ राजनीति गर्नु आउनुभएको थियो भनेदेखि सुरुदेखि नै नजोडिँदा हुन्थ्यो, यतिखेर किन गाली खानुहुन्छ होइन? म चाहिँ त्यो भन्न चाहन्छु। जुन दिन हर्क साम्पाङ हाम्रो नगरपिता श्रम महागुरु हुन्छ, जुन दिन उहाँले नराम्रो काम गर्नुहुन्छ त्यस दिन हामी पनि त्यस्तै खान छोड्छौँ नि होइन रामजी? नराम्रो मान्छेलाई हामी पछ्याउँछौँ र हिजोको दिनमा तपाईँ चाहिँ नराम्रो मान्छेहरूले चाहिँ तपाईँ चाहिँ विकास नगरेको कारणले त आज तपाईँ चाहिँ क्रान्ति चाहिँ तपाईँ चाहिँ हर्कवाद जन्मिनु भएको छ। हर्कवाद नजन्मेको भएदेखि तपाईँ चाहिँ आज तपाईँ जुन धरानमा तपाईँ चाहिँ यो श्रम संस्कृति पार्कमा 2,84,000 त आउँदैन थियो नि त होइन। अब जननायक तपाईँ चाहिँ बीपी कोइराला हुनुहुन्छ नि त, उहाँहरूले पनि त तपाईँ चाहिँ एउटा जुन के अरे पार्टी खोल्नुकै लागि उहाँ चाहिँ एउटा क्रान्ति भएर आउनुभएको थियो नि त होइन। पार्टीको नाम त अर्कै भयो नि त होइन। तर आज तपाईँ चाहिँ हर्क साम्पाङ अ रिभोल्युसन त तपाईँ चाहिँ एउटा विकास गर्नुको लागि मात्रै उहाँले त नाम राख्नु भएको छ नि त। यसरी चाहिँ हामी विकास गरेर जाउँ है यो नामबाट चाहिँ भनेर, भोलि पार्टीको नाम त के आउँछ आउँछ नि होइन र। त्यसरी बुझौँ होला भन्न चाहन्छु म। र जसले हामीलाई यसरी जुन यो भनौँ न श्रम संस्कृति पार्क तटबन्धन तथा पुल संरक्षण समितिको लागि श्रमदाताहरू धेरै आउनुभएको छ, मनका धनीहरू, उहाँले यसरी सहयोग गरिरहनुहुन्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हजुरहरू जहाँ आफ्नो भनौँ न परिवारको लागि आफ्नो जीवन व्यतीत गरिराख्नु भएको छ होइन, दुःख गरिराख्नु भएको छ, सुम्निमा पारुहाङले हजुर लगायत हजुरको परिवारलाई सम्पूर्णलाई सधैँ रक्षा गरिरहनु र हजुरहरूको ऊर्जा जस्तो कि अब एउटा नैतिक सपोर्ट कमेन्ट राम्रोले गर्दाखेरि हामीलाई अझै ऊर्जा शक्ति मिलेको छ। हामीले धेरै काम गरिसकेको छौँ। अब यो काम अब आज सकिन्छ। यहाँ तलको जुन चाइना गेट के चाइना वाल जतिकै तपाईँ चाहिँ उठाइसकेको त्यो पनि आज सकिन्छ। भनेपछि पारीको तपाईँको खाल्टो 6-7 ट्र्याक्टर हामीले मिस्किटी लगाइसकेको छौँ। अझै 8-9 ट्र्याक्टर अब मिस्किटी लाउनु बाँकी छ, त्यो लगाइसकेपछि त्यहाँ पनि प्लम कङ्क्रिट ढलान हुनेछ। यो काम सकेपछि फेरि तपाईँ चाहिँ यहाँ त्यो टोइलेटको छेउमा पनि छ हाम्रो के अरे त्यो जुन टोइलेटको गार्ड बस्नुहुन्छ एउटा भाइ, उहाँको लागि एउटा रुम र त्यहाँ रेलिङ बुढाबुढीको लागि। र यति मात्रै काम होइन, धरानमा मात्रै नभएर देशव्यापी तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन टिमले चाहिँ तपाईँ चाहिँ अब काम गर्दै जानुपर्छ। हर्क साम्पाङ नै हो तपाईँ चाहिँ एउटा हर्क बाधै हो तपाईँ चाहिँ एउटा देशको विकासको क्रान्ति चाहिँ अब अरूले कसैले गर्दैन। किनभने 46 सालदेखि हेरेको नि त हामीले त 46 सालदेखि तपाईँ चाहिँ बुद्धिजीवीदेखि लिएर तपाईँ चाहिँ एकदमै जननेताहरू तपाईँ चाहिँ विकास गर्नुको लागि तपाईँ चियरमा बस्नुभयो, खोइ त विकास गर्नुभयो, विकासको चाहिँ आशावादी मात्रै भयौँ हामी जनता त। त्यो भएकोले गर्दाखेरि 3 वर्षमा हामीले धेरै विकास पाइसकेको छौँ। यसरी नै हामी विकास गर्दै जान्छौँ। भ्रष्टाचार र तपाईँ चाहिँ विथितिको लागि हामी जहिले खबरदार नै गर्छौँ। जनता हो हामी, अब जनता हो के अरे एकदमै ठुलो खम्बा चाहिँ देशको लागि रहेछ भन्ने कुरो बुझिसकेको छु। र यसको लागि तपाईँ चाहिँ अझै पनि तपाईँ चाहिँ हर्क साम्पाङ रिभोल्युसन टिम चाहिँ सशक्त बनेर जाउँ, यही भन्दै।
हुनुहुन्छ उहाँ है।
सधैँ आउनुहुन्छ।
हजुर, यति चाहिँ उहाँ पाएको हुनुहुन्छ उमेरले होइन, उमेर त हुन त एउटा चाहिँ अब एउटा उमेर भनेको एउटा चाहिँ के अरे के भन्छ एउटा नम्बर मात्रै अरे भन्छन् होइन, तर उहाँ मनले यति उयो हुनुहुन्छ होइन। हेर्नुहोस्, हाम्रो हरेक अभियानको चाहिँ हरेक दिन उहाँ चाहिँ आइराख्नु भएको हुन्छ। म देखिरहेको हुन्छु उहाँलाई होइन, हामी सबैले देखिरहेको हुन्छौँ। आएर उहाँले के सक्नुहुन्छ, सकेको कामहरू चाहिँ गरि नै राखेको हुनुहुन्छ है, जस्तो तगारीदेखि लिएर होइन, उहाँले यसो गर्नु उसो गर्नुपर्छ है भनेर साथ दिइराख्नु भएको हुन्छ। यसरी उहाँको हौसला, उहाँको साथ सहयोगले हामीलाई कति धेरै होइन, कति धेरै हामीलाई ऊर्जा बढ्छ। धेरै धेरै धन्यवाद दिदीलाई होइन, नानालाई यसरी सहयोग गर्नुभयो है, धेरै धेरै धन्यवाद।
अहिले चाहिँ
सहयोग पनि गर्नुभयो, थोरै आफ्नो भनाइ राखिदिनुहोस् न।
3500।
मलाई भन्नु पनि त आउँदैन नि, म खेलखेलमै म के अरे वडा सदस्य भएको है।
ख्यालख्यालमै श्रमदाता पनि।
अब त्यो यसो यसो सिरिन चलाउने मान्छे है, चक्कु चुरिया गर्ने मान्छे, अब त्यो यस्तो त जाँदैन रहेछ।
हजुर, नर्स। हजुर,
अलिअलि बोलेको पनि कता कता बिर्सी पो हाल्दो रहेछ।
विशेष गरी यहाँ श्रमदानबाट नै काम भइरहेको छ, नगरबाट सँगै श्रमदान र अहिले चाहिँ उहाँहरूको कामलाई देखेर होइन यहाँ घुम्न आउनेले पनि सहयोग खाजा पानीको लागि दिनुभयो भने युके र हङकङबाट पनि उहाँहरूलाई सहयोग आइसकेको छ होइन। अहिले चाहिँ यहाँ यो ढलानको काम धमाधम भइरहेको छ है। हेर्नु त यसरी। नमस्कार दाजु।
के भन्दै हुनुहुन्छ दाइ? पसिनाले छ्याप्प के हो, पसिना बगाउनु हुँदैछ धरान र देशको विकासको लागि है।
नमस्कार। हजुर, परेन त, पऱ्यो नि त। हामीले त होइन पसिना बगाउने, अरूले बगाउँदैन।
हो है।
अरू त कुरा काट्दै बस्दै गर्छ।
भनेपछि कतिन्जेल पसिना यसरी बगाउनुहुन्छ?
अब यस्तो हुन्छ, अब कहिलेसम्म यो कार्य रहन्छ र आफू कहिलेसम्म सकिन्छ होइन, अब तबसम्म गरिन्छ नि।
हजुर, तबसम्म पसिना बगि नै रहनेछ अब।
हजुर, बगिहाल्छ। भवन क्या हाइड्रो पावर
हजुर, यो
हाइड्रो पावर, हजुर
होइन, त्यसलाई जोगाउनुको लागि पहिला अलिकति थियो होइन, पोहोर झन्डै झन्डै बाढी पसेको हामीले देखेको थियौँ।
हो हो हो,
हो हो,
हजुर,
अनि मेयर साहब आएर 3 फुट उठाउनु भन्नुभयो नि। अहिले चाहिँ खास त यो गाह्रो लाउँदा हुन्थ्यो होइन, तर गाह्रो लाउनुभन्दा यो दह्रो भनेर प्लम कङ्क्रिट ढलान हामी गर्दैछौँ।
हजुर।
आज करिब करिब हामी यसलाई सकेर मात्रै छोड्छौँ होला जस्तो लाग्दैछ।
ए भनेपछि आजै
आज सक्दै हुनुहुन्छ
आज चाहिँ यसलाई
भनेपछि
सकिँदैछ, काम थुप्रो छ क्या। यहाँ पर सबैभन्दा ठुलो त्यहाँ छ, त्यहाँ मिसगिटी आइपुगेन।
ए यो पुलको मुनि।
हजुर, मिसगिटी आएको भनेदेखि झन्डै झन्डै हिजै हामी तयार गर्थ्यौँ त्यहाँ। त्यो चाहिँ के गर्नु, मिसगिटी भरेर यस्तो स्लोप बनाएर
हजुर,
ढलान।
बिच त्यो माथि ल्याएपछि ढलान गरेर सट्ट मिलाउनुपर्छ त्यसलाई। अनि यहाँ छ एउटा, यो पनि अब हाम्रो खुरुखुरु काम भयो भने र यसरी नै आउनु भने अब धेरै त छैन। तर फेरि यो सिमेन्टको काम यस्तो हुन्छ क्या, धेरैले पनि हुँदैन, थोरैले पनि हुँदैन, यसलाई ठिक्क चाहिन्छ।
अनि कहिलेकाहीँ श्रमदाताहरू धेरै आउनुहुन्छ, कामै हुँदैन, अनि रिसाउँदै जानुहुन्छ, ए कामै रहन्छ भन्दै। हिजो भाइहरू आएको थियो, यस्तो नाथे काम भन्दै गयो मेरो टिमका भाइहरू,
कामले पुगेन।
कामले पुगेन। अब ड्याङ गर्नु खोज्यो, यहाँ तयार भएको छैन।
यो भने चाहिँ अलिकति टेक्निकल अलिकति होइन
टेक्निकल हजुर,
ल अहिले यहाँ सिमसिम पानी आइसकेको छ होइन, र यहाँ मसला तयार हुँदैछ।
यो भएको हुनाले गर्दाखेरि पनि उहाँहरू चाहिँ अब डङ्की ड्याङ गर्नु खोज्नु भएको होला होइन।
यो वाल ढलान
हामीले आफूले खुसीले गर्छौँ भने हुँदैन कि
चाहिँ किन भनेर पनि मैले जोडेँ।
र यो लेबर लगाउनु भएको
सर्दु हाइड्रो पावर योभन्दा अघिल्लो वर्ष होइन, अघिल्लो वर्ष चाहिँ यहाँ बाढी होइन पस्ने जोखिम देखिसकेको कारणले गर्दा अहिले चाहिँ वालको ढलानको लागि अहिले यहाँ श्रमदाता जुट्नु भएको छ, नगरको साथ सहयोग होइन, र अहिले दाताहरूको पनि साथ सहयोग छ।
र दाइ हजुर, अब यो दर्शकमा देशको लागि, धरानको विकासको लागि, आफ्नै देशको विकासको लागि खटिरहनु भएको छ। लगभग अघि भने हाम्रो भाइ तपाईँले पुग्छ विकास तर कहिलेसम्म सक्नेछ भन्ने विषयमा भन्नुभयो। अब कति वर्ष भयो तपाईँले यसरी देशको गर्नु सुरु गर्नुभएको?
उहाँहरू नखाई त काम गर्न सक्नुहुन्न होइन, त्यही भएर है।
2.5 वर्ष हजुर।
ल नमस्कार।
हाई हाई नमस्ते, हाई हाई।
ल कस्तो भइरहेको छ निरन्तर श्रमदान होइन?
हजुर, धमाधुम भइरहेछ यहाँ श्रमदानबाट हामीले गरिरहेछौँ। यसरी असिन पसिन भएर काम गरिरहेछौँ।
हजुर, घाम पानीले छेक्दैन,
छेक्दैन यो पक्का घाम पानीले छेक्दैन। मन सबभन्दा ठुलो कुरो मन हो नि। मन भयो भने यो घाम पानीले के छेक्छ र? नछेक्ने छेक्दैन। घाम पानीसँग कोही अब आज चाहिँ शीतल भएर छ, अब हिजो अस्ति कस्तो घाम लागेको थियो, टन्टलापुर घाममा, त्यो घाममा पनि हामीले गऱ्यौँ।
टन्टलापुर घाम थियो।
यहाँ तल्लो तालदेखि गरेर त्यहाँदेखि यता पारी फ्याँकिसक्यौँ। पारी फ्याँकिसकेपछि अब यता फेरि आज अघि बिहान एक चरण यहाँ लगायौँ, अनि अहिले फेरि अब चाहिँ त्यो अलिक सुकेपछि अनि फेरि अर्को चरण जाँदैछौँ। अब चाहिँ फिनिसिङ गर्नु सक्नु लाग्यौँ। अब
आज सक्दै हुनुहुन्छ होइन त?
आज यो चाहिँ सकिन्छ, आज सकिन्छ। हाम्रो आज अलिकति कम यो सिमेन्ट बालु सबै हामीसँग सिद्धियो क्या आजलाई।
ए
खोइ झिकाएको अहिलेसम्म ल्याइपुऱ्याएको छैन, झिकाइ चाहिँ राखेको छौँ, अहिलेसम्म ल्याइपुऱ्याएको छैन। अब सबै कुरो हाम्रो यो मसलाहरू पो सिद्धियो क्या अहिले। र अहिलेसम्म अब पुग्छ होला, तर हामीलाई आजलाई चाहिँ आज अलिक नपुग्ने भयो जस्तो छ। म त आजको काम अलिकति रहने भएर हो।
अहिले सामान आयो भने त सकि नै हाल्यो होइन, सामान आएन भने चाहिँ अलिकति रहन्छ कि भन्ने छ।
हजुर अलिकति रहन्छ होला। हजुर हजुर
र एकैसाथ होइन, एक टिम विष्णु पादुका जाने बाटोमा हुनुहुन्छ, एक टिम यहाँ हुनुहुन्छ, यसरी पनि हुँदो रहेछ त होइन?
हजुर एकदम। यो त मैले अघि भने नि, यो मन भयो भने नि एकदम तपाईँको सबै कुरो हुन्छ। यो मनै हो, यो मन नै हो भ्याउने नभ्याउने, गर्ने नगर्ने भनेको तपाईँ हाम्रो मन हो। मन भयो भनेदेखि सबै भ्याइन्छ, सबैतिरै भ्याइन्छ। अब टिमले पनि हामी अब अस्तिको हप्ता पनि तल एक टिम खटिराख्नु भएको थियो, हामी यहाँ खट्यौँ।
हजुर,
यसरी हामी खटिरहेको छौँ। यो मन नै हो भ्याउने नभ्याउने चाहिँ म चाहिँ भन्न चाहन्छु। मनले भ्यायो भने जे पनि भ्याइन्छ। अब सबै यहाँ गरेर घरमा काम भ्याइन्छ फेरि।
हो हो।
अनि भनेपछि अब यो मन एकदम मनले मान्यो भनेदेखि सबैतिर भ्याइन्छ। मनले काहीँ भ्याएन भने काहीँ भ्याइँदैन, त्यो भ्याउँदै भ्याइँदैन। यो एकदम एकदम हजुर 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 हजुर
काम त मनको आँखाले देख्नुपर्छ अरे नि त होइन र दाजु? मनको आँखाले देखेपछि सबै भ्याइन्छ।
सबैतिर भ्याइन्छ। अब मनले हजुर त्यो धरान 19।
तपाईँ एक्स आर्मी हुनुहुन्छ?
ए गोपाल दाई, धरान 19।
हजुर हजुर
अबको समय चाहिँ श्रममै व्यतीत गर्ने हो।
एकदम। यो त तपाईँको हामीले केही देशमा केही परिवर्तन नगरेसम्म त हामी त यो श्रमदान त गरेर हामी छर्छौँ। अब हाम्रो किन हामी यो गर्छौँ भने नि तपाईँको हाम्रो नेपाल अहिलेसम्म अलिकति विकासविहीन भएको देश हो परेको छ अहिले।
हो
अब किन यो विकास कसरी यसरी चाहिँ भएन भन्दाखेरि हाम्रो यी नेताहरूको कारणले गर्दाखेरि। अब नेतालाई सरकारलाई त म त अहिले स्याल कुकुरहरू भन्छु। यी स्यालले गर्दाखेरि हामीलाई एकदम गुमरामा राख्यो क्या तपाईँको। यी स्याल कुकुरहरूले गर्दाखेरि देश खङ्खार बनायो, देशमा विकास भएन तपाईँको। हेर्नुहोस् अब किन म यसो पनि भन्नु चाहन्छु भने म त साँच्चै भनौँ भने पञ्चायतकालदेखि देखेर भोगेर आएको व्यक्ति हुँ एउटा होइन। पञ्चायतकाल भन्दा परिवर्तन हुन्छ कि भनेर बहुदल व्यवस्था आएको, जनताले बहुत मानेको थियो उहाँहरूलाई।
हो हो।
बहुदल व्यवस्था आएपछि देशको परिवर्तन केही हुन्छ भनेर चाहिँ जनताले एकदम उहाँहरूसँग आशावादीमा बसेको थियो। तर खोइ त म अरूले त के भन्छ, म चाहिँ किनभने पञ्चायतकालमा मैले धेरै देखेँ, पञ्चायतकाल हुँदीको वातावरण मलाई आधी उधी थाहा छ। त्यसले गर्दाखेरि परिवर्तन भएन देशमा। हेर्नुहोस्, परिवर्तन भएको भएदेखि यस्तो हुन्थेन हाम्रो नेपाल। अब हाम्रो नेपाल गरिब पैसा बेगारको भनिन्छ, तर हाम्रो देशमा धेरै, हाम्रो नेपालमा पनि धेरै बाहिर बाहिर विदेशबाट चाहिँ हाम्रो हरेक कुराबाट चाहिँ यहाँ भित्रिन्छ, पैसाहरू लिमिटेडबाट भित्रिन्छ, अनि हरेक कुराबाट नेपालमा पनि भित्रिन्छ। तर ठुलो आयस्रोत चाहिँ छैन। र पनि हाम्रो सानो देश भएको कारणले गर्दाखेरि यो देश त्यति गरिब चाहिँ होइन। तर गरिब कसरी भइयो भने तपाईँको व्यक्तिले एउटा व्यक्तिले तपाईँको खरब अरब चाहिँ यहाँ भ्रष्टाचार गरिछ। अहिले हेर्नुहोस्, अब काठमाडौँ उहाँ पोखराको एयरपोर्ट हेर्नुहोस्, कति कति अरबको त्यहाँ चाहिँ अहिले भ्रष्टाचार भइरहेछ। त्यो भ्रष्टाचार नहोस् त, सबै मान्छे एकदम सक्रिय भएर अगाडि बढोस् त, त्यो पैसाले हामीलाई धेरै पुग्छ नि त। त्यसले गर्दाखेरि अहिले हाम्रो त अब यो भ्रष्टाचारको चाहिँ दलदलले गर्दाखेरि देश बिग्रेको मात्रै हो। यो नेताको कारणले, यो कसैको कारणले होइन, तपाईँको यो देशको नेताको कारणले गर्दाखेरि यसरी चाहिँ यो देश दलदलमा फसेको छ। अहिले तपाईँ हाम्रो टाउकोमा हामीलाई ऋण कति छ भनेदेखि 90,000 छ। एउटा व्यक्ति, एउटा नागरिकता, एउटा नेपालको हाम्रो नागरिकतालाई एक व्यक्तिलाई 90,000 छ ऋण, विदेशी ऋण।
नागरिक।
अनि यो कसले गर्दाखेरि भन्दा त यिनीहरूले गर्दाखेरि। अब यिनीहरूले ऋण हामीले जनतामाथि थुपारेर यिनीहरू भ्रष्टाचार गर्ने भनेपछि यी स्याल यस्तोलाई स्याल नभने कस्तोलाई स्याल भन्नु त? यो देश भनेको तपाईँको यी स्यालहरूले गर्दाखेरि यो देश बिग्रियो क्या तपाईँको। हाम्रो देश त्यस्तो होइन। हाम्रो अब साँच्चै भनौँ भने एउटा शक्तिशाली नेपाल हो, त्यत्रो शक्तिशाली, यो विश्वमा सबभन्दा धेरै मन्दिर, मठ मन्दिर, देवदेवता भएको देश हो यो हाम्रो देश भनेको। त हाम्रो देशमा जान भने सरकारले धेरै छ यहाँ आइसक्यो। फेरि हेर्नुहोस्, अब नजानेर नगरेर, नजानेर त के भन्नु र, यिनीहरूको चाहिँ मस्तिष्कमा नभएको के, मन नभएको। अघि भन्यो नि त, मन भयो भने ठुलो काम हुन्छ। हेर्नुहोस्, अहिले हाम्रो नेपालमा मधेसदेखि लिएर पहाडतिर हेर्नुहोस्, आयस्रोत के को भन्नुहुन्छ भनेदेखि अब यो हाम्रो रुखहरू हेर्नुहोस्, नेपालको धन हरियो वन भन्छ नि, तर नेपालको धन हरियो वन त्यो केही काम छैन, त्यो कागले गुड लाउनुभन्दा केही भएन। अहिले सोथार चारकोसी झाडी तपाईँहरू जानुहोस्, तपाईँहरू चाहिँ जानुभयो चाहिँ मैले त भन्ने गरेको छु, तपाईँहरू जस्तो मिडिया पत्रकारहरू त्यो चारकोसी झाडीमा जानुहोस्, सोथार रुख लडेर चाहिँ अहिले कुहिएको छ हेर्नुहोस्। त्यो रुख निकासा गरेर चाहिँ लिएदेखि पैसा कति हुन्छ राज्यको ढुकुटीमा? अब कुहेर जान्छ, न हामीलाई उपभोक्तालाई हुन्छ, न जसो राज्यलाई हुन्छ। अनि यी स्यालहरूले गर्दाखेरि पहाडमा त्यस्तै, म त पहाडमा भर्खर अस्ति डुलेर आएको, माथि तपाईँको मायुङ भन्ने तपाईँहरूले सुन्नुभएको होला, मायुङमाथि त्यो साल्पा पोखरीतिर सबै म घुमेर भर्खर आएको। त्यता हुँदी रुख तपाईँको कति लडेर चाहिँ कुहेको छ भनेदेखि हेर्नुहोस्, त्यस्तो बरबत भएको छ हेर्नुहोस्। अब त्यो त आयस्रोत हो नि, कत्रो आयस्रोत थियो त, तर न त जनतालाई हुन्छ त्यहाँ, न त राज्यलाई हुन्छ। अब कुहेर आएको त्यो राज्यको काम हो कि होइन त्यो निकाल्ने? निकालेर अब मलेसियाबाट लिएर हामीले चाहिँ काठ यहाँ नेपालको जनताले मलेसिया लिएर बाट लिएर काठले उहाँहरूले चाहिँ घर बनाइरहेको छ बराहरूले। अब यहाँको हाम्रो नेपालको चाहिँ काठहरू कुहेर गइरहेको छ, त्यस्तो दामी दामी सखुवाको काठहरू कुहेर गएको छ। खोइ त राज्यको आँखा कहाँ गयो यिनीहरूको? अनि यिनीहरूले निकालेर त्यो निकासा गरेर बेच्नुपर्छ, बिक्री वितरण गर्नुपर्छ, पर्दैन? हामीलाई त्यसरी चाहिँ दिएदेखि उपभोक्ताले पनि घर बनाउँथ्यो होला। अब मलेसियाको काठले घर बनाइरहेछ। अब यस्तो खालको राज्य, यो निकुम्ब राज्य, यो स्यालहरू भएको कारणले गर्दाखेरि यो देश बिग्रेको मात्रै हो। ममादेखि यी हामीले विकास गऱ्यौँ भन्छ नि, त्यस्तो नेतालाई चाहिँ म चाहिँ कस्तो भन्छु भने, त्यसको म त्यस्तो खालकोहरूलाई चाहिँ म विकास हामीले बहुदल व्यवस्था आएर चाहिँ यत्रो विकास गऱ्यौँ भन्ने नेता मेरो अगाडि आयो, त्यसलाई म लोकमा खुवाइदिन्छु। कसरी किन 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 भन्नेदेखि यो देश तपाईँको यिनीहरूले घोडा टेकेर विकास आएको होइन, यो त तपाईँको यो जस्तै यो एउटा चाहिँ समयको माग अनुसारले चाहिँ गएको मात्रै हो विकास। अहिले यतिको यी जुन चाहिँ पञ्चायत व्यवस्था भएको भने यतिको विकास अहिले हुन्थ्यो, तर यो नेताले गरेको विकास होइन यो। अब सबै अहिलेको युवा नानीहरूले के भन्छ भने ए विकास धेरै भयो भन्छ नि, तर होइन यो तपाईँको यो अहिले पञ्चायत व्यवस्था भएको भने यतिको विकास यो चाहिँ समयको मागले यतिको विकास हुन्थ्यो, तर अहिले हामीले गरेको हुँ ताँ गर्छ, तर होइन यो तपाईँको यो समयको मागभन्दा यिनीहरूले केही गर्नु सकेन। यो बहुदल व्यवस्थाहरू ठुलो हामीले चाहिँ आशावादी गरेको थियौँ, तर पनि भएन। अब त्यहाँ
तपाईँले भनेअनुसार चाहिँ जति हुनुपर्ने थियो त्यति भएको छैन विकास, होइन त?
यो पटक्कै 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 यो अहिले हाम्रो हर्क साम्पाङ आएको कति 2-3 वर्ष भएन, यसरी गएको यो गतिले गएको भए देश कस्तो सुजे लाइन हुन्थ्यो हेर्नुहोस् है।
यो चाहिँ क्रमागत हुने विकास मात्रै भयो भन् बुझौँ। 3 वर्ष भयो। हजुर।
अहिले 35 वर्ष भयो यिनीहरूले चलाएको, देश चलाएको। 35 वर्षमा यसरी 3 वर्षमा यस्तो हुन्थ्यो भने 35 वर्षमा के हुन्थ्यो त? सबै हाम्रो अधिराज्यभरि यसरी चलोस् त देश कसरी तपाईँको 10 वर्षमा देश बनिन्छ। 35 वर्षमा चाहिँ जहाँको तहीँ यो देश राख्ने भनेपछि यस्तो स्यालले गर्दाखेरि यो देश बिग्रियो हेर्नुहोस्।
मेयर साहबको विकासमा चाहिँ जनता प्रत्यक्ष सहभागी भएकोले गर्दा तपाईँहरूलाई थाहा भयो, हामीलाई थाहा भयो, होइन त?
हजुर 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 हजुर।
अरू विकासमा चाहिँ हामी त त्यहाँ हुँदैन थियौँ, ठेकेदार मार्फतबाट जान्थे।
यस्तो पनि पहिल्यैदेखि म किन भनेदेखि म चाहिँ एकदम अलिक कस्तो टाइपको थिएँ भने म अलिक विद्रोही टाइपकै थिएँ म पहिल्यैदेखि। तपाईँको यस यो नेताहरूलाई म एकदम अब पहिला यस्तो मिडिया सेडियाहरू थिएन होइन, त्यति थोरैको थियो त कम कम थियो, तर म पहिल्यैदेखि पनि म यस्तो पार्टी हुने लागेर म विद्रोही गरेर हिँड्थेँ। मैले अब यस्तो खालको चाहिँ खोजेको थिएँ मैले। जब अब जस्तो मेरो मन जस्तो चाहिँ हाम्रो हर्क साम्पाङ आउनु भएपछि नै अनि अब म त्यस पहिला पनि त्यस्तै त्यस्तै खालको चाहिँ सोच विचार भएको व्यक्ति हुँ। त्यसले गर्दाखेरि म पार्टीमा पनि त्यसरी म लागिनँ पनि तपाईँको। अनि त्यसले गर्दाखेरि अलिक म उनीहरूले काम यो अहिले यो नेताले काम गरेको त मलाई पटक्कै तपाईँको मनै पर्दैन। यो बहुदल व्यवस्था जब आयो, बहुदल व्यवस्था आएपछि राम्रो हुन्छ भनेर हेर्दै हेर्दै गएपछि मलाई त्यो कुनै पनि यिनीहरूको चाहिँ हाउभाउ मलाई मन पर्दैन, म विद्रोहै गरेर हिँड्थेँ।
तपाईँलाई कुनै व्यवस्था ठिक लागेन?
म विद्रोह।
ल दर्शक महानुभाव, अहिले भर्खरै यहाँ श्रम दानमा होइन जोडिराख्नु भएको यहाँ दाइ बुवा जे भने पनि उहाँसँग पनि कुराकानी गरेँ र अहिले यहाँ मसला तयार भइसकेको छ होइन। उहाँको भनाइ पनि लियौँ र अहिले चाहिँ यो वाल ढलान धमाधम हुँदैछ र आज सक्ने भनेर लगाइराख्नु भएको छ र समग्रमा योभन्दा अघिल्लो भिडियोमा पनि मैले जानकारी दिइसकेको छु। र यहाँ दिदीबहिनीहरू हेर्नु त आफ्नो मनै हो भन्नुभएको चाहिँ आफ्नो मनै नै हो। उहाँहरूले घरमा टाइम दिएर पनि होइन यहाँ पनि भ्याइराख्नु भएको छ। यहाँ माथि चढेर चाहिँ देखाइन किनभने अप्ठ्यारो पनि छ होइन। र सहयोग गर्नुहुने दातालाई धेरै धेरै धन्यवाद भन्दै आफूलाई लागेको कुरा चाहिँ कमेन्ट बक्समा राख्न नबिर्सिनु होला भन्दै म पनि यो दृश्य देखाउँदै अहिलेलाई भने बिदा हुन्छु। हस्त नमस्कार।